देखियो सर।
ओके, र हामीले चाहिँ अब यो 3 4 चाहिँ लाई डिल गर्दाखेरि चाहिँ हामीले कसरी डिल गर्छौँ भन्दाखेरि will first go with general management marketing होइन। अब मैले अघि पनि भनिसकेँ चाहिँ how you can define management. तपाईँले भेरियस वेजमा तपाईँले म्यानेजमेन्टलाई डिफाइन गर्न सक्नुहुन्छ। र एउटा कुरा तपाईँहरू के स्योर हुनुहोस् भन्दा you are going at the officer level. तपाईँ अफिसर लेभलको इक्जाम फेस गर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई लोकसेवाले कहिले पनि what is management भनेर सिम्पल तरिकाले क्वेसन चाहिँ सोध्दैन है। अबको प्याटर्नमा हेर्दाखेरि हिजोको दिनमा तपाईँले पास्ट क्वेसन्सहरू चाहिँ पल्टाउनु भयो भने there might be the questions होइन, what is management, what are the principles of management भनेर पनि सोधेको हामीले पास्टमा पाउँछौँ। तर अहिले अलिकति ट्रेन्ड हेर्नुभयो भने केही न केही एनालाइटिकल क्वेसन्सहरू होइन र केही न केही केस स्टडिज रिलेटेड क्वेसन्सहरू तपाईँ जुन अर्गनाइजेसनमा जानुहुन्छ होइन त्यो विषयसँग रिलेभेन्सी राखेर चाहिँ हामीले क्वेसन्सहरू पाउँछौँ। र त्यो क्वेसन्सलाई कसरी ट्याकल गर्ने त, त्यो क्वेसनलाई ट्याकल गर्नुलाई first you need to have concept होइन। तपाईँले घोकेर मात्र, पढेर मात्र, म्यानेजमेन्टको डेफिनेसन रटेर मात्र चाहिँ तपाईँले त्यो क्वेसनलाई चाहिँ ट्याकल गर्नु सक्नुहुन्छ। You need to very much tactful के एक्जामिनेसनमा चाहिँ तपाईँ ट्याक्टफुल हुनुभयो भने चाहिँ तपाईँले यो पिएससी इक्जाम सजिलै क्र्याक गर्नुहुन्छ कि हामीसँग धेरै नलेजहरू हामीले स्टोर गर्छौँ, तर वाइल राइटिङ हामीले त्यो नलेजलाई चाहिँ एउटा प्रपर एसिमुलेट गरेर चाहिँ एउटा प्रपरली प्रेजेन्टेसन चाहिँ गर्न नसकिरहेको अवस्था हुन्छ होइन। र त्यही कारणले नै वी भनौँ न हामीले त्यो कुराहरूमा चुकेर गर्दाखेरि चाहिँ हाम्रो नाम ननिस्किने अवस्था आउँछ। सो अब फोर्थ लेभल फिफ्थ लेभलमा तपाईँले क्वेसन्स हेर्नु भने what is why होइन यस्तो क्वेसन आउँछ भने तपाईँहरूलाई यो sixth level seventh level officer लेभलहरूमा चाहिँ के हुन्छ, क्वेसन्सहरू अलिकति एनालाइटिकल सोध्छ। त्यही म्यानेजमेन्ट नै सोधेको हुन्छ, मानव कन्सेप्ट नै सोधेको हुन्छ, तर त्यसको रेलेभेन्सी होइन, तपाईँले त्यो क्वेसनलाई कसरी जज गर्नुहुन्छ, कसरी जस्टिफिकेसन दिनुहुन्छ, जस्टिफाएबल तरिकाले चाहिँ क्वेसन सोधेको हुन्छ र त्यस्तै एन्सर सिक गरेको हुन्छ। र बेसिक हामीले हाम्रो यो क्लासमा चाहिँ अहिले कसरी पढ्छौँ भन्दाखेरि कन्सेप्ट वाइज जान्छौँ र त्यही सँगसँगै पनि अब भनौँ न विभिन्न क्वेसन्स एन्सरहरू डिस्कसन गर्छौँ। र एउटा टिप्स म तपाईँहरूलाई के दिन्छु भन्दाखेरि if you are guys preparing for NTC exam, मानौँ तपाईँ चाहिँ एनटिसीको अफिसर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन अफिसरको लागि प्रिपेयर गर्दै हुनुहुन्छ र यो general management, marketing, project management, financial म्यानेजमेन्टको topic पढ्दै हुनुहुन्छ भने एटलिस्ट तपाईँले आफ्नो इन्स्टिट्युसनल अवेरनेस चाहिँ राख्नुपर्छ है भन्छु म। What I mean to tell is तपाईँ एनटिसीमा जाँदै हुनुहुन्छ भने एटलिस्ट तपाईँले एकचोटि एनटिसीको चाहिँ होल तपाईँले अहिले वेबसाइट खोल्नुहोस् ntc.gov.np अथवा ntc.org.np के छ त्यो हेर्नुभयो भने एनटिसीका भिजन, मिसन्स, त्यसका अब्जेक्टिभ्सहरू होइन, what are the basic products, अहिले मार्केटमा उसले चलाइरहेको प्रोडक्ट के छ, त्यहाँको ह्युमन रिसोर्स म्यानेजमेन्ट कस्तो छ, त्यहाँको अर्गानोग्राम स्ट्रक्चर कस्तो छ होइन, त्यहाँको चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्ट कसरी भइरहेको छ, यो कुराहरू बेसिक कुराहरू चाहिँ at least you need to have back of your mind होइन। त्यति भइसकेपछि बल्ल तपाईँहरूले यहाँ भएका चिज जति पनि छन् जेनरल म्यानेजमेन्ट मार्केटिङ यो कुराहरूलाई त्योसँग रिलेभेन्ट गर्न सक्नुहुन्छ कि होइन। जस्तै हामीले we go on studying the corporate social responsibility है, तपाईँले एनटिसीको वेबसाइट हेर्नुभयो भने त्यहाँ सिएसआर भनेर एउटा चाहिँ त्यो ड्यासबोर्डमा सिएसआर भनेर लेखेको हुन्छ। अब सिएसआर बुझ्नको लागि चाहिँ एटलिस्ट तपाईँले चाहिँ एनटिसीसँग रिलेट गर्न सक्नु पऱ्यो कि corporate social responsibility is a vague term, आफैमा पनि एउटा के हो भन्दाखेरि it's a very vague term होइन। सिएसआर भनेको कुन कन्टेक्स्टको सिएसआर हो भन्ने कुरो तपाईँले बुझ्नु पऱ्यो। अब एनटिसीको सिएसआर भनेको चाहिँ के हो भन्नको लागि चाहिँ तपाईँले at least you need to have एनटिसीले corporate social responsibility अन्तर्गत के के कार्यहरू गरिरहेको रहेछ त नि भनेर एटलिस्ट तपाईँले त्यो वेबसाइटमा हेर्नुभयो भने त्यहाँ विभिन्न कुराहरू राखेको हुन्छ, त्यो कुराहरू तपाईँले थाहा पाउनु पऱ्यो। अर्को भनेको तपाईँले मानव कर्पोरेट एन्ड स्ट्राटेजिक प्लानिङ भनेर हाम्रो 3.4 मा पढ्छौँ। अब तपाईँ एनटिसीको वेबसाइटमा गएर if you look at there त्यहाँ कर्पोरेट प्लान भनेर लेखेको छ होइन, त्यहाँ मास्टर प्लानहरू हुन्छ। एटलिस्ट ती कुराहरूलाई चाहिँ तपाईँले एक्चुअली सर रिड आउट गर्नुभयो भने हो त्यो कुराहरूलाई रिलेभेन्ट के गर्नु आफ्नो सिलेबसमा गर्न सक्नुहुन्छ एन्ड तपाईँको पर्फेक्ट रेजोनेन्स त्यहाँनिर देखिन्छ क्या एन्सरमा होइन। त्योभन्दा अगाडि what I mean to tell is तपाईँले एटलिस्ट एनटिसीको अफिसर टार्गेट गरिरहनु भएको छ भने एटलिस्ट तपाईँले त्यो इन्स्टिट्युसनको बारेमा ब्रिफ इन्फर्मेसन चाहिँ लिए ब्याक अफ the mind लिएर चाहिँ बस्नुपर्छ। Then only you can jump through के यो general management, marketing, project management, financial management यो कुराहरूमा चाहिँ जम्प गरेर तपाईँहरूलाई सजिलो हुन्छ भनेर भन्न खोजेको होइन। अब त टेक्निकलिटिजहरूको कुरामा तपाईँको आफ्नै सिलेबस छ, त्यसमा पढ्न सक्नुहुन्छ। तर यस्तो सब्जेक्टिभ भनौँ न, यो म्यानेजमेन्ट भनेको it's quite subjective होइन, यो सब्जेक्टिभ म्याटर हो। यो कुराहरूलाई चाहिँ तपाईँले अलिकति लजिकल रिजनिङ दिएर अलिकति एनालाइटिक भएर नै हेर्नुभयो भने तपाईँको एन्सर चाहिँ ब्युटिफाई हुन्छ and you will stand out in the exam कि नत्र भए एभ्रीबडी राइज डाउन। म्यानेजमेन्टको डेफिनेसन तपाईँले अहिले Stephen P Robbins, Ricky Griffin होइन, यो इन्टरनेसनल राइटरहरू, इभन यो नेप्लिज राइटरहरू पनि गोविन्द राम अग्रवालको तपाईँले बुक हेर्नुभयो भने सबै एउटै डेफिनेसन हुन्छ। एन्ड जो पनि पिएससी एक्जामिनेसनमा जाँदैछ उसले पढ्ने बुक भनेको त्यही नै हो। The only thing that justifies, that beautifies is your answer is how logical you are and how justifiable you are के तपाईँले त्यो इक्जाममा सोधेको क्वेसनलाई कसरी जस्टिफाई गर्नुहुन्छ भन्ने हुन्छ। र तपाईँले त्यो इक्जाममा सोधेको क्वेसनलाई चाहिँ जस्टिफाई कसरी गर्न सक्नुहुन्छ? Through the relevancy. Relevancy कसरी? तपाईँले त्यो इन्स्टिट्युसनसँग कतिको तपाईँ लाइभली हुनुहुन्छ, कतिको लाइभली अट्याच हुनुहुन्छ, त्यो कुराले रेलेभेन्सी आउँछ। अर्को भनेको इक्जाम्पल्स होइन, तपाईँले तपाईँको म्यानेजमेन्ट डेफिनेसन कुनै लेख्नुहुन्छ भने त्यसमा इक्जाम्पल्सहरू तपाईँले कतिको झल्काउनुहुन्छ र त्यो इक्जाम्पल्स पनि तपाईँले आफू जुन इन्स्टिट्युसनमा जाँदै हुनुहुन्छ, जुन इन्स्टिट्युसनको इक्जाम दिँदै हुनुहुन्छ होइन, त्यो कुरासँग रिलेट गर्नुभयो भने तपाईँको एन्सर चाहिँ के हुन्छ, अलिकति ब्युटिफाई हुन्छ भनेर मैले यति भनेँ है त। यसमा फर्दर तपाईँलाई कुनै क्वेरिजहरू केही छ, केही लेख्नु भएको छ च्याटमा भन्नुहोस् त, then will again move.
Sir, यस्तो जस्तो स्ट्राटेजिक प्लानिङ अथवा प्लानिङले कसरी बनाउँछ भन्यो भने जेनरल यो प्लानिङको हामीले थ्योरिटिकली पढ्ने जुन चाहिँ छ नि प्रोसेस, त्यही अनुसार जाने कि जस्तो अब इन्स्टिट्युसनलाइज अब कसरी गर्छ भन्ने कुरो त्यो भित्रको थाहा हुनुपर्छ सर हामीलाई।
हजुर हजुर, अब यस्तो छ यसमा जस्तो तपाईँले स्ट्राटेजिक प्लानिङ एन्ड म्यानेजमेन्टकै क्वेसनबाट जाउँ न होइन। अब जस्तै तपाईँहरूलाई चाहिँ what is strategic planning, what is corporate planning भनेर चाहिँ क्वेसन नसोध्न सक्छ होइन। अब तपाईँलाई के सोध्नु सक्छ, युआर भनौँ you're working भनौँ न in a corporate strategic department of Nepal Telecom company होइन, now you need to prepare strategic plan भनेर सोध्यो। तर त्यो प्लानिङको स्टेप्स त त्यही नै हो नि, तपाईँले त बेसिक थियोरेटिकल त थाहा हुनु पर्यो होइन। तर तपाईँ त्यो डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ भने चाहिँ मैले यो यो प्लान बनाउँछु भनेर थियोरेटिकल त्यो प्लानिङको स्टेप्स त छोड्नु भएन, you need to recite that. तर त्यो प्लानिङका स्टेप्सलाई चाहिँ तपाईँ आफू एनटिसीमा चाहिँ कनेक्ट गर्न सक्नु पऱ्यो, तपाईँ जुन इन्स्टिट्युसनको लागि पढ्दै हुनुहुन्छ त्यो कनेक्सन कहाँबाट आउँछ भन्दाखेरि तपाईँले एटलिस्ट एनटिसीको कर्पोरेट प्लान हेर्नुभयो भने काहीँ न काहीँ त्यहाँ डिपार्टमेन्टको इन्फर्मेसन्स होला, काहीँ न काहीँ त्यहाँ इन्स्टिट्युसनल विकनेसको कुराहरू होला होइन, त्यसलाई चाहिँ रिलेट गरेर चाहिँ आफ्नो एन्सरलाई चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ होइन। जस्तै अघि मैले सिएसआरको इक्जाम्पल भने, अब सिएसआरको इक्जाम्पल्सहरू तपाईँले ठ्याक्कै रिलेभेन्ट, जस्तै अब यो हामीले यो एनटिसी एनसेलहरूको भनौँ न, अब यो मोबाइल सर्भिसहरूको भनौँ न, यो हाम्रो चाहिँ टेलिकम सर्भिसहरूमा बेसिकली हामीले सिएसआर एक्टिभिटिजहरू चाहिँ के बेलामा देख्छौँ, जब हाम्रो चाहिँ क्याटास्ट्रोफहरू हुन्छ नि। जस्तै फर इक्जाम्पल तपाईँले सम्झिनु भएको होला 2015को अर्थक्वेक होइन, त्यो क्याटास्ट्रोफिक अर्थक्वेकको बेलामा तपाईँले यो पनि सुन्नुभएको एनटिसीले कति डाटा फ्री दियो होइन, अनि त्यसपछि आएर कति भोइस कलहरू फ्री दियो होइन। यो सिएसआर उसले देखाएको छ कि जस्तै उसले के गरिरहेको, यस्तो इक्जाम्पल्सहरू तपाईँले ठ्याक्कै रिलेट गर्न सक्नु पऱ्यो। अब हामीले जस्ट डेफिनेसनको रूपमा त सिएसआर भनेको चाहिँ we operate in के हो भन्दाखेरि हामी इन्भाइरोमेन्टमा अपरेट गर्छौँ र it's our obligation, यो हाम्रो अब्लिगेसन हो कि हामीले जहाँबाट रिसोर्सेस प्राप्त गर्छौँ त्यसलाई पनि हामीले पे ब्याक गरौँ भनेर एउटा सामान्य डेफिनेसन त लेख्नु होला। तर तपाईँले त्यो एनटिसीले गरेको सिएसआरको एक्टिभिटिजहरू दुई तिनवटा टेस्टिमोनिजहरू, दुई दुईवटा रेफरेन्सेसहरू, दुई दुईवटा इक्जाम्पल्सहरू राखिदिनु भयो भने र त्यसरी एन्सर लेख्नुभयो भने चाहिँ एटलिस्ट तपाईँ कन्सेप्चुअली पनि क्लियर हुनुहुँदो रहेछ। अथवा तपाईँलाई भोलि क्वेसन के सोध्न सक्छ भन्दाखेरि तपाईँ चाहिँ मानव सिएसआर डिपार्टमेन्टमा हुनुहुन्छ एनटिसीको, तपाईँले सिएसआर एक्टिभिटिज अलिकति नयाँ भनौँ न, हाम्रो कम्पिटेटिभ मार्केटमा जस्तै एनसेलले भन्दा राम्रो सिएसआर चाहिँ एउटा प्रपोजल प्लान बनाउनुहोस् भनेर लिङ्केज गरेर पनि सोधिदिन सक्छ होइन। त्यसको लागि त एटलिस्ट तपाईँले आफ्नो अर्गनाइजेसनको स्ट्याटस त थाहा पाउनु पऱ्यो नि त, अहिले एनटिसीले के गरिरहेको छ सिएसआर अन्तर्गत र मैले भोलि प्लान बनाउँदै गर्दाखेरि what are the things that I can contribute होइन, यो कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ। प्रोडक्ट प्लानिङ पढ्छौँ हामी। अब अहिले एनटिसीमा चाहिँ के के प्रोडक्टहरू सेल भइरहेको छ, कस्ता कस्ता प्याकेजेसहरू सेल छ, कस्ता कस्ता भोइसमा भनौँ न यो डाटा प्याकेजेसहरू छ होइन। अब यो प्रोडक्ट प्लानिङ गर्दाखेरि एउटा प्रोडक्ट प्लान गर्नु पऱ्यो, तपाईँ चाहिँ मार्केटिङ डिपार्टमेन्टमा जानुभयो एज एन इन्जिनियर होइन, अब त्यहाँ तपाईँले कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, what are your भनौँ things that you can contribute to the marketing department, यस्तो क्वेसन्सहरू अलिकति ऱ्यासनल क्वेसन्सहरू चाहिँ तपाईँलाई सोधिदिन सक्छ होइन। मार्केटिङ प्रोग्राम तपाईँले कसरी बनाउनुहुन्छ। अब तपाईँहरूलाई यो राख्नुको चाहिँ कन्टेक्स्ट के हो भन्दाखेरि यो जेनरल म्यानेजमेन्ट एन्ड मार्केटिङ, यो प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ it's overall तपाईँ भोलि म्यानेजरियल पोजिसनमा जानुभयो भने you can't भनौँ न तपाईँले चाहिँ मेरो त टेक्निकल हो के अरे, I'm electronics and communication engineer, I need not do this kind of things भन्न तपाईँले मिल्दैन। मानौँ तपाईँ कुनै शाखामा जानुभयो, you're deputed as a chief of the office दियो होइन, त्यो चिफ अफ the office भइसकेपछि you have to handle every aspect होइन। एडमिनिस्ट्रेसन म्यानेजमेन्ट भनेको के हो, एउटा होलिस्टिक कन्सेप्ट हो नि त होइन। You work there as a के सिइओ, चिफ एक्जिक्युटिभ अफिसर तपाईँले काम गर्नुपर्छ। For that you need to know the management skill, तपाईँले मोटिभेसनको बारेमा थाहा पाउनु पऱ्यो, how would you motivate your employees होइन, what are the leadership techniques that you need to employ in yourself होइन, टु ड्राइभ that branches होइन। तपाईँलाई ब्रान्चको रूपमा चाहिँ डेपुटेसन गर्दै इभन सातौँ तह आठौँ तहमा पनि तपाईँलाई चाहिँ एउटा राम्रै ब्रान्चमा चाहिँ चिफ अफ the office बनाएर पठाएको पाइन्छ हामीले रिसेन्ट डेजहरूमा होइन। हो यो कुराहरूमा चाहिँ तपाईँलाई के चाहिन्छ भन्दाखेरि you need to have a financial management skills as well होइन, म्यानेजमेन्ट स्किल्स चाहियो। तपाईँको त्यहाँ लेखा अधिकृत हुन्छ एकजना, लेखा अधिकृतले आएर तपाईँलाई ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट चाहिँ इन्कम स्टेटमेन्ट दियो एटलिस्ट। अब यहाँ हाम्रो के राखेको छ, basic knowledge of trial balance, balance sheet, income statement भनिरहेको छ। तपाईँले डेबिट क्रेडिटको कुराहरू, फन्डाहरू त बेसिक कुराहरू त जान्नु पऱ्यो नि त। रेभिन्यू एन्ड क्यापिटल एक्सपेन्डिचर हामीले कसरी गर्ने, बजेट प्रिपेरेसन हामीले कसरी गर्ने, इयरली प्लान कसरी गर्ने भन्ने कुरा होइन, यो कुराहरू तपाईँले जान्नु पऱ्यो। र यसमा चाहिँ बेसिक कुराहरूलाई चाहिँ तपाईँलाई चाहिँ यो सिलेबसमा राखेपछि एटलिस्ट तपाईँ त्यो कुरामा अवेर हुनुभयो भने भोलि तपाईँले चाहिँ राम्रोसँग एक्जिक्युट गर्न सक्नुहुन्छ आफ्नो टास्कहरू भनेर राखेको। त्यति डेप्थमा पनि जानु पर्दैन होइन। जस्तै मैले भने अनुसार एकदम एनालाइटिकल लजिकल 35 मार्क्समा तपाईँलाई मानौ कि स्ट्रेट फरवर्ड क्वेसन 10 मार्क्सको सोधिदिन सक्छ, 25 मार्क्सको तपाईँलाई एनालाइटिकल र लजिकल क्वेसन नै सोध्छ अफिसर लेभलमा हेर्नुहोस् होइन। त्यो 25 मार्क्समा तपाईँले आफ्नो आन्सरलाई अलिकति if you can भनौँ न stand out in those answer, तपाईँले चाहिँ अलिकति राम्रो मार्क्सले नै लिड गर्नुहुन्छ कि यो फर्स्ट पेपरलाई राम्रो गर्नुभयो भने। र फर्स्ट पेपरमा तपाईँहरूलाई म फेरि पनि भन्छु, यो माथिको जुन पर्सनहरू छ यो जिके भनौँ न यो यिनीहरूले पनि अलिकति मार्क्स चाहिँ तपाईँहरूलाई चाहिँ लिड गर्न सजिलो गर्छ। यो कुराहरूमा चाहिँ एटलिस्ट यो त फुल मार्क्स आउने भनौँ न यो कन्टेन्ट हो नि त। यो प्लस तपाईँहरूलाई यो म्यानेजमेन्ट इन्स्टिट्युसनल अवेरनेस टेस्ट, यसमा चाहिँ तपाईँले अलिकति मार्क्स ड्राइभ गर्नुभयो फर्स्ट पेपरमा भन्दाखेरि तपाईँलाई धेरै सजिलो हुन्छ सेकेन्ड पेपर, किनभने सेकेन्ड पेपरमा मोरलेस धेरै कम्पिटिसन हुँदैन कि तपाईँले एउटा सर्टेन कुराहरू पढ्नुहुन्छ, सबैले लेख्ने एन्सर त्यही नै हुन्छ, टेक्निकलमा त्यो धेरै डेभिएसन्स पनि हुँदैन एन्सर। तर यो सब्जेक्टिभ पार्टमा चाहिँ you have a very deviated answer, यति डेभिएटेड एन्सर हुन्छ कि तपाईँको भनौँ न एउटै पेपरमा चाहिँ एराउन्ड 5-10 मार्क्सको पनि डिफ्रेन्स पर्न सक्छ कि होइन। एन्ड पिएससी एक्जामिनेसनमा तपाईँको 0.11 मार्क्सको भ्यालु भन्ने ठाउँमा 5-10 मार्क्स लिड गर्नु भनेको you're standing out and तपाईँ चाहिँ भनौँ न त्यो मेरिट लिस्टमा अगाडि आउनु पनि हुन्छ होइन। This is how you need to चाहिँ स्टडी है। अनि हामी चाहिँ जस्तै अब सेक्सन बीमा चाहिँ अब मेरो चाहिँ पढाउने स्टाइल कस्तो छ भन्दाखेरि तपाईँहरूको लोकसेवामा क्वेसन जसरी आउँछ मैले पनि त्यसरी नै पढाउने हो होइन। जस्तै हामी चाहिँ जस्तै म्यानेजमेन्ट भनेर कन्सेप्ट एन्ड मोडर्न एप्रोच भयो 3.2मा जान पनि सक्छौँ कहिलेकाहीँ, कहिले चाहिँ 3.1बाट I can strictly jump to 3.4। किनभने कस्तो हुन्छ भन्दाखेरि 3.1 र 3.4 भनेको it's more or related topic हो नि त होइन। तपाईँले म्यानेजमेन्टको कन्सेप्ट जान्नुभयो भने त्यसपछि स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने कुरा पनि तपाईँले त्यहाँ चाहिँ के गर्न सक्नुहुन्छ, घुसाउन सक्नुहुन्छ क्या। यो रिलेटेड कुरा हो। रिलेटेड कुरा भएपछि हामी 3.1बाट 3.2मा नगइकन I can straightly jump to 3.4। अब यो सिलेबस कसरी डिजाइन गरेको हुन्छ भन्दाखेरि जस्तै यहाँ विभिन्न कुराहरू चाहिँ सिरियल्ली पनि राखेको हुँदैन। अनि तपाईँले एक्जामिनेसनमा कतिको पास्ट क्वेसन्सहरू हेर्नु भएको छ, 3.6 र 3.1 को कुरालाई जोडेर चाहिँ एउटा 10 मार्क्सको क्वेसन बनाइदिइरहेको हुन्छ। If you see the past question, तपाईँले पास्ट क्वेसन्सहरू हेर्नुहोस्, अरू सङ्गठनिक संस्थाहरूको चाहिँ इक्जामिनेसनमा चाहिँ यो म्यानेजमेन्ट टपिकबाट सोधेका क्वेसन्सहरू हेर्नुहोस्, तपाईँको 3.1 र 3.6 को जोडेर कहिलेकाहीँ क्वेसन बनाइ, जस्तै ethics, integrity and responsibility in business भनेको छ। अब इथिक्स, इन्टिग्रिटी एन्ड रेस्पोन्सिबिलिटीको भ्यालु इन म्यानेजमेन्टमा कस्तो छ भनेर पनि सोधिदिन सक्छ होइन। त्यही भएर यो कुराहरू लिङ्केज गरेर चाहिँ पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ क्या। हामीले सिरियली 3.1 पछि 3.2, 3.3 त्यसरी जाने होइन हामी। सो हामीले पढ्दै गर्दाखेरि चाहिँ कुन कुरालाई लिङ्केज गर्न सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ भनौँ न लिङ्क गरेर एन्सर लेख्न सक्छौँ, त्यसरी नै हामीले चाहिँ अगाडि बढेर पढ्नुपर्छ होइन। अब प्रोजेक्ट लाइफ साइकल भनेको छ त्यहाँ 4.1मा होइन। अब तपाईँले त्यो कुराहरू प्रोजेक्ट लाइफ साइकलको कुराहरू चाहिँ मानौ तलपट्टि फेरि 4.3मा गएर प्रोजेक्ट सेड्युलिङ भनेको छ, रिसोर्स लेभलिङ भनेको छ। अब त्यो प्रोजेक्ट लाइफ साइकल पढ्दै गर्दाखेरि हामीले लगभग दुई तिनवटा टपिकहरू भ्याइसक्छौँ कि त्यहाँबाट होइन। जस्तै प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसनको कुराहरू त प्रोजेक्ट लाइफ साइकलमै आउँछ नि त होइन। हो त्यो कुराहरू हामीले माथि नै पढिसक्छौँ। यो सिलेबस डिजाइन चाहिँ कसरी गरेको हुन्छ, तलमाथि तलमाथि गराएर गरेको हुन्छ, तर बेसिक हामीले चाहिँ कनेक्ट गरेर चाहिँ पढ्न सक्नुपर्छ, अथवा चाहिँ हामी त्यसरी पढ्यौँ भने चाहिँ तपाईँलाई भोलि इक्जामिनेसनमा पढ्दाखेरि पनि सजिलो हुन्छ। अब कुनै कुराहरू हामी सिरियली पनि जान्छौँ होइन। जस्तै प्रोजेक्ट लाइफ साइकल पढ्दै गर्दाखेरि हामीले concept of economic internal rate of return र financial internal rate of return पनि त्यही प्रोजेक्टसँगै रिलेटेड टपिक हो क्या यो होइन। कुनै पनि तपाईँले प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्दै गर्दाखेरि you need to have awareness of EIRR and FIRR भनेर पढ्छौँ होइन। अब EIRR FIRR चाहिँ हामीले त्यो प्रोजेक्ट लाइफ साइकल अन्तर्गत पढिदियौँ भने त तल 4.45 को बर्डन त हामीलाई भएन, तपाईँ मोर क्लियर हुनुभयो नि त, त्यहाँ माथि प्रोजेक्ट पढ्दै गर्दाखेरि क्लियर हुनुभयो। यो कुराहरू हामीले त्यसरी रिलेट गरेर पढ्दै जान्छौँ होइन। अब 3मा हेर्नुभयो भने जेनरल म्यानेजमेन्ट एन्ड मार्केटिङ भनेको छ, त्यहाँ बेसिक कन्सेप्ट, म्यानेजमेन्टको कन्सेप्ट के हो, त्यसको मोडर्न अप्रोचेसहरू होइन। पहिला चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी आयो, त्यसपछि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी आयो होइन, त्यसपछि कन्टिन्जेन्सी थ्योरी आयो। With the change in time होइन, with the change in the business models हामीले म्यानेजमेन्टको थ्योरीलाई पनि के छ भन्दाखेरि अपग्रेड गर्दै आएका छौँ होइन, अपग्रेडेड हुँदै आएको छ। पहिला प्रशासन भन्थ्यो, अहिले व्यवस्थापन भन्न थालेको छ। Differences between administration and management, यो कुराहरू हामी डिस्कस गर्छौँ होइन। अनि त्यस्तै जो यो motivation, leadership, control, coordination, teamwork र ग्रुप डाइनामिक्सको हामी कुरा गर्छौँ। Why the team work is important in organization होइन। तपाईँ you're hired as a manager over there र त्यहाँ चाहिँ तपाईँले टिमवर्क किन इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ हामीले रोल प्ले गर्छौँ। अर्को भनेको ग्रुप डाइनामिक्स होइन, why group अनि डिफ्रेन्स बिट्विन टिम र ग्रुपमा चाहिँ के हो डिफ्रेन्सेस, यो कुराहरू डिस्कसन गर्छौँ हामीले होइन। त्यस्तै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरूको कुराहरू, अब तपाईँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन युनिभर्सिटी त्यो अब त्यति भनौँ न सजिलै हुन्छ यो टपिक होइन। त्यसपछि कर्पोरेट एन्ड स्ट्राटेजिक प्लानिङ म्यानेजमेन्टको विषयमा मैले अघि भनिसकेँ, सिएसआरको विषयमा हामी स्टडी गर्छौँ होइन। र ethics, integrity and responsibility in business, आजको दिनमा चाहिँ why ethics, integrity and responsibility is very important भन्ने कुरा गर्छौँ। र कहिलेकाहीँ तपाईँहरूलाई सानो क्वेसन्सहरू पनि झुकाइदिन्छ कि, जस्तै टपिक्समा तपाईँहरू चाहिँ एकदम भेग तरिकाले छिर्नुहुन्छ, तर कहिलेकाहीँ क्वेसन चाहिँ के सोधिदिन्छ 2 मार्क्समा 5 मार्क्समा भन्दाखेरि what are the basic differences between ethics and integrity अथवा इथिक्स र मोरालिटीमा के हो त डिफ्रेन्स भनेर सोधिदिन्छ क्या। अब त्यो पढ्न त पढेको हो, सिलेबसमा इथिक्स र इन्टिग्रिटी देखिरहेको हो, तपाईँले मजाले डेफिनेसन घोक्नुहुन्छ, ethics and integrity and responsibility बिजनेसमा यस्तो यस्तो छ भन्नुहुन्छ, तर डेफिनेसन अफ इथिक्स र डेफिनेसन अफ मोरालिटी नै बिर्सिनुहुन्छ क्या। अनि बेसिक कन्सेप्ट चाहिँ इथिक्स र इन्टिग्रिटी भनेको सिमिलर हो भनेर पढिरहनुहुन्छ, इक्जाममा आइदिन्छ डिफ्रेन्सेस लेख भनेर 5 मार्क्समा हो। त्यो बेलामा के गर्ने, यस्तो ट्र्यापमा हुन्छ क्या। कहिलेकाहीँ पिएससीको क्वेसन्सहरू तपाईँले हेर्नुभयो भने यस्तो यस्तो कुराहरू सोधिदिन्छ है। अब अनि कहिलेकाहीँ चाहिँ डिफ्रेन्सेसै दिन नसक्ने कुराहरू होइन, जस्तै टिम र ग्रुपको बारेमा डिफ्रेन्सेस लेख भनेर सोधिदिन्छ कहिलेकाहीँ 5 मार्क्समा। यो म्यानेजमेन्टमा चाहिँ धेरै घुमाउन मिल्छ क्वेसन्सहरू। अनि स्ट्रेट फरवर्ड तपाईँलाई क्वेसन सोध्यो भने त्यसको डिफ्रेन्सेस के हो त भनेर सोध्यो, त्यसको लागि तपाईँलाई कन्सेप्ट क्लियर भयो भने तपाईँले नघोके पनि एटलिस्ट तपाईँले क्लासमा राम्रोसँग सुन्नु भएको छ भने इक्जाम्पल्सहरू मार्फत पनि तपाईँले इजिली चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो डिफ्रेन्सेसहरू लेख्न सक्नुहुन्छ कि। तर तपाईँले त्यो टिमवर्क र ग्रुपको चाहिँ मजाले डेफिनेसन घोक्नु भएको छ, कन्सेप्ट बुझ्नु भएको छैन, you have mark the definitions, अनि सोधिदिन्छ इक्जाममा 5 मार्क्समा मजाले डिफ्रेन्सेस लेख्नु अरे। अब त्यसमा चाहिँ त के हुन्छ, you will be in trap होइन, के लेख्नु अब डेफिनेसन मात्रै लेखेर 5 मार्क्सलाई पुग्दैन। हो यस्तो कुराहरू चाहिँ अलिकति ट्याक्टफुल्ली पनि पढ्नुपर्छ र कन्सेप्चुअली अलिकति क्लियर पनि हुनुपर्छ। म्यानेजमेन्टको कुनै पर्सनहरू तपाईँ once you get clear in concept, तपाईँले जस्तो क्वेसन आए पनि यताबाट उताबाट भनौँ न एनालाइज गरेर जताबाट के सोधे पनि तपाईँले आफ्नो आन्सरलाई चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ होइन। कुनै पनि आन्सर राइट रङ भन्ने हुँदैन क्या म्यानेजमेन्टमा, तपाईँले जस्टिफिकेसन कसरी दिनुहुन्छ त्यसले म्याटर गर्छ है। अब यो जेनरल म्यानेजमेन्ट मार्केटिङ कुरा भयो। अर्को अब प्रोजेक्ट म्यानेजमेन्ट र फाइनेन्सियल म्यानेजमेन्टको कुराहरूमा चाहिँ यो अलिकति टेक्निकल हो होइन। जस्तै अब तपाईँहरू इन्जिनियर भएको हिसाबले सिपिएम पटहरू ग्यान्ट चार्टहरू तपाईँहरूले पनि पढ्नु भएको जस्तो लाग्छ मलाई, इन्जिनियरिङ इकोनोमिक्स I think तपाईँहरूले पढ्नुपर्छ होइन। यो कुराहरू सजिलै हुन्छ, त्यति डेप्थमा हामी जाँदैनौँ यो नेटवर्क मोडलमा। तपाईँहरूलाई इक्जाममा पनि जस्तै यो एकदम डेप्थमा चाहिँ ग्यान्ट चार्ट बना, पट भनौँ न पट तैँले कसरी बनाउँछस् अथवा क्रिटिकल पाथ मेथड एनालाइज गर भनेर सोध्दैन होइन। जस्ट जेनरल कुराहरू यसको चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने र तपाईँले कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ नि अर्गनाइजेसनमा भनेर सिम्पली सोध्न सक्छ यसमा होइन। अब यो प्रोजेक्ट सेड्युलिङको कुराहरू त ओभरअल हामीले प्रोजेक्ट लाइफ साइकल पढ्दैखेरि सक्छौँ। अब यो क्वालिटी म्यानेजमेन्ट टिक्यु क्वालिटी म्यानेजमेन्ट भनेको छ, टोटल क्वालिटी म्यानेजमेन्ट भनेको छ, यो हामीले लगभग लगभग म्यानेजमेन्टमै सकाइसकेको हुन्छौँ कि। अब यो जम्बल्ड गरेर राखेको हुन्छ। अब यसलाई चाहिँ अलिकति रिलेटेड भनौँ न कोरिलेट गरेर पढ्यो भने चाहिँ पढ्दा पनि सजिलो हुन्छ। र पिएससीमा तपाईँहरूलाई कस्तो हुन्छ भन्दाखेरि क्वेसन चाहिँ कहिलेकाहीँ 3 र 4 को चाहिँ कम्बाइन्ड क्वेसन्स पनि सोधिदिन्छ, हेर्नुहोस् है त। अब तपाईँलाई म्यानेजमेन्टकै पाटोबाट चाहिँ यो टिक्युएम पनि जोड दिन सक्छ क्या माथि लगेर होइन। अब यो कन्टेक्समा चाहिँ तपाईँले एटलिस्ट त्यो अवेरनेस चाहिँ हुनु पऱ्यो, मेरो यो पोर्सनबाट क्वेसन्स आएको हो, अब यसलाई चाहिँ मैले यसरी ट्याकल गर्छु भनेर चाहिँ त्यो लेभल अफ इन्फरेन्स चाहिँ तपाईँले इक्जामिनेसनमा दिन सक्नु पऱ्यो है त। अब essential business and accounting terminology भनेर राखेको छ, यसमा पनि हामी बेसिक कुराहरू पढ्छौँ होइन। कस्ट बेनिफिट, कस्ट सिएनबी भनौँ रेसियोहरू निकाल्ने, रिस्क एनालाइसिस गर्ने, इन्भेस्टमेन्ट डिसिजनहरू चाहिँ गर्नको लागि चाहिँ भनौँ न हामीले डिफ्रेन्ट टुल्स के के युज गर्छौँ होइन, त्यो बेसिक कुराहरू हामीले त्यहाँ स्टडी गर्छौँ। त्यस्तै इआइआरआर एफआइआरआरको कुराहरू पनि हामीले त्यहाँ डिल गर्छौँ। अनि त्यसपछि हामीले basic knowledge of trial balance and balance sheet अघि पनि मैले भनिसकेँ। त्यो if you are deputed as a chief of the office, कुनै ब्रान्च अफिस जानुभयो भने त्यहाँ लेखाधिकृत हुन्छ, उसले चाहिँ तपाईँ इन्कम स्टेटमेन्ट्सहरूको बारेमा चाहिँ भनौँ न लिएर आएर कुनै बिल काट्न लगाउला अथवा ब्यालेन्स सिट देखाउला, तपाईँले हेड अफिसमा रिपोर्ट गर्नु, एटलिस्ट त्यो बारेमा चाहिँ अलिअलि तपाईँलाई नलेज हुनुपर्छ भनेर basic knowledge of trial balance balance sheet भनेको छ। अब यसमा चाहिँ you not to worry, तपाईँले न्युमेरिकल सल्भ गरेर ट्रायल ब्यालेन्स यताको डेबिट क्रेडिट बनाएर सस्पेन्स एकाउन्ट खोलेर ब्यालेन्स सिटमा चाहिँ एसेट लायबिलिटी इक्वल गराउने होइन, तर त्यहाँका बेसिक फन्डाहरू, त्यहाँका बेसिक टर्मिनोलोजीहरूको बारेमा चाहिँ तपाईँलाई अलिकति अवेरनेस हुनुपर्छ। र यो पोर्सनबाट त्यति धेरै लङ क्वेसन्सहरू चाहिँ सोध्दैन है। तपाईँहरूलाई एकदमै 10 मार्क्स क्वेसन सोध्ने भनेको यो म्यानेजमेन्टकै टपिक अन्तर्गतबाट हो, स्ट्राटेजिक प्लानिङकै टपिक अन्तर्गत हो। तर यो एकाउन्टिङ टर्मिनोलोजीहरूबाट यिनीहरूबाट त्यति लङ क्वेसन 10 मार्क्समा सोध्दैन, तर 5 मार्क्समा चाहिँ कहिलेकाहीँ होइन कुनै कुनै टर्मिनोलोजीहरू, कुनै कुनै भनौँ न डिफरेन्सेस लेख भनेर चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ भनौँ न सोधिदिन सक्छ होइन। अब यो बेसिक टर्मिनोलोजीहरू पनि तपाईँ जस्तै FOB, free on board, CIF, यो अब यो एलसीहरू इस्यु गर्दाखेरि तपाईँहरूलाई यो लिक्विडेटेड ड्यामेजको कुराहरू, लेटर अफ क्रेडिटको कुराहरू, तपाईँ मानौँ त तपाईँ त इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हुनुहुन्छ, you have deputed in the procurement department होइन। अब तपाईँ प्रोक्योरमेन्ट डिपार्टमेन्टमा जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हेभी भनौँ न त्यहाँ त इन्स्ट्रुमेन्ट्सहरू, डिभाइसहरू प्रोक्योर गर्नुपर्छ नि त, टेलिकम इन्स्ट्रुमेन्ट्सहरू। अनि त्यसमा गर्दाखेरि चाहिँ लेटर अफ क्रेडिटको बारेमा जानकारी हुनु पऱ्यो, ग्यारेन्टीको बारेमा जानकारी हुनु पऱ्यो होइन, पर्फर्मेन्स बोन्डहरूको बारेमा जानकारी हुनु पऱ्यो, बेसिक जानकारी होइन, त्यो बारेमा चाहिँ जानकारी गर्न यो सिलेबसमा राखेको छ। यहाँबाट त्यति धेरै लङ क्वेसनहरू चाहिँ परेको पाइँदैन तपाईँले पास्ट क्वेसन्स हेर्नुभयो भने, तर 5 मार्क्समा चाहिँ लेटर अफ क्रेडिटको बारेमा पनि कहिलेकाहीँ सोधेको छ, डेप्रिसिएसनको बारेमा सोधिदिन सक्छ। तपाईँहरू अलिकति टेक्निकल ब्याकग्राउन्ड भएको यो कुराहरू अलिकति म्यानेजमेन्ट र यो अलिकति एकाउन्टिङ रिलेटेड भएर अलिकति गाह्रो लाग्न सक्छ, तर त्यति धेरै डेप्थमा नगइकन हामी सर्फेसियल तरिकाले भनौँ न केस स्टडी स्टाइलले चाहिँ हामीले के गर्छौँ, यसलाई स्टडी गर्छौँ है। र अलिकति म तपाईँहरूलाई चाहिँ भनौँ न एउटा बेसिक एउटा चाहिँ थोरै एउटा सेयर गर्छु म तपाईँलाई, के छ सोध्नुपर्ने भन्नु त, अनि थोरै अलिकति म्यानेजमेन्टको चाहिँ कसरी हामी पढ्छौँ भनेर दुईवटा स्लाइड्स गरौँ अनि आजलाई इन्ड गरौँ है त। आज त्यति म खास लाइन एकाडेमीमै आएर त्यहीँबाट लाइभ दिने भनेको थिएँ, तर अलिकति I was unwell, त्यही भएर चाहिँ आज यहीँबाट गऱ्यौँ। अनि पछि क्लासमा त हामीले अब कुनै हामी अनलाइन मोडालिटीमा कुनै चाहिँ अब त्यहीँ लाइन एकाडेमीको चाहिँ भनौँ न फिजिकल्ली म त्यहीँ प्रेजेन्ट भएर तपाईँले कसरी भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्छौँ। केही छ सुन्नुपर्ने भन्नुहोस् त, सुनिरहनु भएको छ होला होइन? Is there anything? बोल्नुहोस् है। हेलो, सुनिरहनु भएको छ? हेलो,
सुनिन्छ सर, सुनिन्छ।
ए ओके फाइन है। अब थोरै मेरो स्लाइड्सहरू पनि स्लाइड देख्नु भएको छ, मैले यहाँ एउटा स्लाइड्स खोलेको छु। थोरै म यो कन्सेप्ट अफ म्यानेजमेन्टबाट गएँ है त। अघि मैले के भनेको थिएँ, there are various way that you can define the term management होइन। अब एउटा सिम्पल टपिक राखिदिन्छु तपाईँहरूको भनौँ न।
सर सर,
हजुर हजुर।
इक्जाममा नि लेख्ने टाइममा चाहिँ प्रायः चाहिँ के कन्फ्युज भइन्छ नि, त्यो एन्सर लेख्दाखेरि केमा चाहिँ उपयुक्त होला कि, जस्तै नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने कि। सुरुमा चाहिँ एकदम माइन्डमा चाहिँ प्रिपेयर गरेर गइरहेको हुन्छु, तर त्यहाँ चाहिँ गएर कन्फ्युज भइन्छ क्या।
अब यस्तो छ हेर्नुहोस् है, अब नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने त्यो त ल्याङ्ग्वेज जुन हुन्छ नि त्यो डिलेमामा चाहिँ अहिले आएर तपाईँ लोकसेवा प्रिपेयर गर्दै गर्दाखेरि त्यो डिलेमामा कहिले नबस्नुहोस् कि, र त्यो कन्फ्युजनमा कहिले नबस्नुहोस् कि मैले नेपालीमा लेखेर चाहिँ बवाल नम्बर ल्याउँछु, मैले इङ्ग्लिसमा लेखेर बवाल। तपाईँको competence, if you talk about me, मैले आजसम्म जति पनि लोकसेवाको इक्जाम दिएँ मैले सबै इङ्ग्लिसमा लेखेको, इभन the act पोलिसिजहरू म आफै कन्भर्ट गरेर त यो त्यहाँ तलपट्टि छ नि कानुन सम्बद्ध भनेर लेखेको, किनभने मलाई के लाग्थ्यो भन्दाखेरि मलाई इङ्ग्लिसमा एकदम फ्लेक्सिबिलिटी लाग्थ्यो होइन। There are some of my friends who cracked, मैसँग जसले क्र्याक गर्नुभएको छ पिएससी एक्जाम, उहाँहरूले कतिपय कानुनका कुराहरू नेपालीमा पनि लेख्नुहुन्थ्यो होइन। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले दुईवटा कुरा हुन्छ। एउटा तपाईँले नेपालीमा लेखेर कति फास्ट लेख्न सक्नुहुन्छ, कतिको कन्टेन्ट पुऱ्याउन सक्नुहुन्छ, शब्द कतिको चयन गर्न सक्नुहुन्छ होइन। अब कसरी इङ्ग्लिसमै पनि, तर एउटा कुरा के हो भन्दाखेरि तपाईँ इङ्ग्लिसमा लेख्दाखेरि टु the point हुन्छ कि, अलिकति मैले फिल गरेको चाहिँ होइन। नेपालीमा एउटै कुरालाई तपाईँले घुमाइ त्यो एक्टै लेख्नु भयो भने अलिकति घुमाएर भूमिका बाँधेर मिठो बनाउनु पर्छ। अब इङ्ग्लिसमा चाहिँ तपाईँको टु the point चाहिँ ठ्याक्क अलिकति सर्ट एन्ड स्विट लेख्न चाहिँ फेरि इङ्ग्लिसमा सजिलो हुन्छ। तर पनि अब तपाईँहरू त अलिकति यो टेक्निकल, यो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा मलाई लाग्छ तपाईँहरूले सेकेन्ड पेपर त पुरै इङ्ग्लिसमा नै दिनुहुन्छ। फर्स्ट पेपर पनि लगभग लगभग यो म्यानेजमेन्टको कुराहरू र यो कानुन सम्बन्ध चाहिँ म तपाईँहरूलाई चाहिँ अलिकति भनौँ न सजेस्ट गर्दाखेरि चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नुभयो भने तपाईँलाई अलिकति कम्फर्टेबल। तर फेरि तपाईँको अलिक रुट्स हुन्छ नि, अब कोही गभर्मेन्ट स्कुलमा चाहिँ खतरा नेपालीमा नेपाली ह्यान्डराइटिङ राम्रो भएको, नेपालीमा अलिकति पुऱ्याउन सक्ने कानुनका कुराहरू, जस्तै व्यवस्थापन भन्ने कुरालाई पनि नेपालीमा मिलाएर लेख्न सक्नुहुन्छ भने अब नेपाली पनि राम्रै हुन्छ। अब त्यो ल्याङ्ग्वेजमा चाहिँ अब यो पर्टिकुलर यो ल्याङ्ग्वेज लेख्दाखेरि यो अब इङ्ग्लिसमै लेखेर पनि मान्छेले नाम निकालेका छन्, नेपालीमै लेखेर पनि नाम निकालेको प्रशस्त इक्जाम्पल्सहरू छ कि। त्यही भएर तपाईँलाई जे कुरामा कन्फिडेन्स हुन्छ नि, अब जस्तै कुनै मटेरियलहरू फेरि कस्तो भन्दाखेरि नेपालीमा मात्र पाइन्छ, इङ्ग्लिसमा पाइँदैन फेरि त्यो कानुनका कुराहरू होइन। अब कसले कतिपयले कन्भर्ट, मैले त कन्भर्ट नै गर्दैन यस्तो कानुनहरूको कुरा पढेँ भने एकचोटि सर आफूले चाहिँ नेपालीमा पढ्ने, अनि अब कन्भर्ट ट्रान्सलेट गर्न त आउँछ अहिले त तपाईँसँग च्याट जिपिटी छ के छ, तपाईँले एउटा फोटो सर त्यो च्याट जिपिटीमा हालिदिनु भयो भने पनि लगभग लगभग पुरै ट्रान्सलेसन दिन्छ अहिले होइन। So there are lots of option होइन। अनि त्यो सर ट्रान्सलेट गर्ने पढ्यो, नेपालीमा पढ्यो कन्सेप्ट क्लियर भयो, इङ्ग्लिसमा मजाले लेख्न सकिन्छ होइन। त्यही भएर यो लेख्ने कुरामा चाहिँ अब कुन स्क्रिप्ट युज गर्ने भन्दाखेरि लोकसेवाले चाहिँ पर्टिकुलरली इङ्ग्लिस पनि एक्सेप्ट गर्छ, नेपाली पनि एक्सेप्ट गर्छ होइन। अब तपाईँको आफ्नो कम्पिटेन्सी, आफ्नो क्षमता होइन, इङ्ग्लिसमा छ कि नेपालीमा छ। तर फेरि यस्तो पनि गरेको पाइन्छ हेर्नुहोस् है, जस्तै तपाईँले त्यही पेपरमा चाहिँ कुनै क्वेसनमा तपाईँलाई एकदम नेपालीमा राम्रोसँग आउँछ एक्सप्लेन गर्न भन्दा तपाईँ नेपालीमै लेखेको पनि पाइन्छ, अनि कुनै क्वेसन तपाईँलाई इङ्ग्लिसमा आउँछ भने you can go through English script as well होइन। त्यही भएर खासै त्यस्तो ल्याङ्ग्वेजलाई चाहिँ ब्यारियर मान्नु चाहिँ पर्छ जस्तो लाग्दैन। तपाईँले कन्सेप्चुअली अलिकति बुझाउन सक्नुभयो र प्रेजेन्टेबल हुनुभयो भने I think both language होइन। र धेरैजना यो एसपिरेन्ट्सहरूले चाहिँ मैले के पाउँछु, यो कानुनको कुराहरू यो लोक यो भनौँ न त्यहाँ तपाईँहरूको सिलेबसमा पनि छ नि, त्यो कुराहरू चाहिँ नेपालीमै लेखेको पनि पाउँछु मैले। अब तर कसैको इङ्ग्लिस अलिकति राम्रो छ भने इङ्ग्लिसमा लेख्दाखेरि त्यो झन् यो एक्टहरूको कुराहरू चाहिँ सटिक लेख्न सकिन्छ कि होइन। If you talk about me, मैले यो एक्टहरूको कुराहरू चाहिँ लगभग लगभग मैले इङ्ग्लिसमै लेख्थेँ, अनि त्यो जे सोधेको ट्याक्क लेखिदिने कि, धेरै एक्सप्लेन गर्नु पर्ने। नेपालीमा चाहिँ अलिकति भूमिका बाँध्नुपर्छ होइन त्यही कुरालाई। इङ्ग्लिसमा चाहिँ टु जोडिदिए भयो अगाडि होइन, त्यसले चाहिँ छोटो छोटो सेन्टेन्स बनाउन सजिलो हुन्छ। नेपालीमा अलिक भूमिका बाँध्नुपर्छ भन्ने मात्र हो। तर पुरै स्क्रिप्ट त अब तपाईँहरूको सेकेन्ड पेपर इङ्ग्लिसमै हुन्छ, एज फार I know तपाईँले इङ्ग्लिसमै लेख्नुहुन्छ कि होइन। अगाडिको पेपरहरू पनि यो म्यानेजमेन्टको चाहिँ मैले इङ्ग्लिसमै लेख्नु भन्छु, किनभने एउटा कुरा के हुन्छ भन्दाखेरि यो व्यवस्थापन भन्ने कुरा भनेको हामीले नेपालबाट उत्पत्ति भएको कुरा होइन क्या। यो जस्तै तपाईँले जति पनि कुराहरू हुन्छ नि, यो तपाईँ जस्तै मैले यहाँ डेफिनेसनहरू पनि राखिदिएको, जस्तो तपाईँलाई इक्जाम्पल देखाउँछु। जस्तै मैले यो म्यारी पार्कर फुलेट होइन, चेस्टर I Bernard, यो कास्ट एन्ड स्टेफेन रोबिन्सहरूको डेफिनेसनहरू राखिदिएको छु कि। यो रिक्की डब्लु ग्रिफिन, यो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ पुरै हामीले वेस्टर्न बुकबाटै पढेको त हो नि होइन। जस्तै व्यवस्थापन हाम्रोमा प्रशासन भन्ने थियो, राणाकालमा व्यवस्थापन भन्थ्यो र भन्दैन नि त। राणाको पिरियडमा के भन्थ्यो? प्रशासन भन्थ्यौँ हामीले। त्यो 1980s जब चाहिँ पब्लिक म्यानेजमेन्टमा चाहिँ जब लिबरलाइजेसन आयो, त्यसपछि चाहिँ यो प्रशासनतिर पनि अलिकति लिबरलाइज गर्नु पऱ्यो, मार्केट ओरिएन्टेड स्ट्रक्चरतिर जानु पऱ्यो भनेर व्यवस्थापन हुँदै न्यू पब्लिक म्यानेजमेन्ट आयो, त्यसपछि न्यू पब्लिक गभर्नेन्स आयो होइन। अहिले को प्रोडक्सन, को म्यानेजमेन्ट, यस्ता यस्ता कुराहरू आइरहेको छन्। यो भनेको सबै हामीले के आयातित हो नि त। र यो बुकहरू पनि तपाईँले नेपाली राइटरको जति बुक पढे पनि सबै यो बनाएको चाहिँ के भन्दाखेरि यो Ricky W Griffin, Stephen, they are the veterans of यो म्यानेजमेन्ट भन्छु कि मैले। अब यही तपाईँले रिकी डब्लु ग्रिफिनको लागि चाहिँ नेपालीमा उल्था गर्नुभयो, it doesn't sounds good के होइन। यो भनेको इङ्ग्लिसमै लेख्दा मजा आउँछ। ए यहाँ उत्खुमा होइन, इङ्ग्लिसमै लेख्दा मजा आउँछ। त्यही भएर यस्तो कुराहरू चाहिँ it's better तपाईँहरूले इङ्ग्लिसमै लेख्नुहोस् भन्छु म होइन। म कहाँ जाँदै थिएँ? ओके, जस्तै डेफिनेसन अफ म्यानेजमेन्ट भयो नि, मैले अहिले किन I can define management 20 different ways होइन। अब तपाईँलाई मैले यहाँ दुई तिनवटा यो स्लाइड्समा चाहिँ दुई तिनवटा डेफिनेसन राखिदिएको छु होइन। अब यो डेफिनेसन सबै करेक्ट हो क्या। जस्तै management is art of getting things done through and with people भनेर भनिन्छ हामीले होइन।
अब यो विथ एन्ड थ्रु पिपुल भन्छ। अब यो डेफिनेसनलाई तपाईँले कसरी रिलेट गर्नुहुन्छ त्यो क्वेसनमा, त्यसले म्याटर गर्छ क्या। योको डेफिनेसन सबैले लेख्छ, म्यारी पार्कर फोलेटले दिएको डेफिनेसन हो होइन। अब management is to make efficient use of resource and to get people and others to work harmonious together in order to achieve, यो डेफिनेसन पनि करेक्ट हो होइन। अब तपाईँले कहिलेकाहीँ चाहिँ यस्तो डेफिनेसनहरूलाई ब्रेकिङ the ice भनेर टक्क म्यानेजमेन्टको भनौँ न केही सोधेको छ भने यसलाई ब्रेकिङ the ice भनेर तपाईँले यो कुरा लेखिदिनु भने तपाईँको एन्सर ब्युटिफाई हुन्छ। तर अब फेरि यो इफिसियन्ट युज अफ रिसोर्सेसको कुरा गरेको छ होइन, त्यहाँ चाहिँ अर्गनाइजेसन स्ट्रक्चरको कुरा गरेको छ, अर्गनाइजेसन अब्जेक्टिभ एचिभ गर्नको लागि छ भने यो थर्ड नम्बरको डेफिनेसनले चाहिँ अलिकति तपाईँहरूको एन्सरलाई जस्टिफाई गर्न सक्छ। यो कुराहरू तपाईँले हेर्नु पऱ्यो होइन। अब होलिस्टिक रूपमा तपाईँलाई चाहिँ म्यानेजमेन्ट चाहिँ एक सेन्टेन्समा जान्नु मन छ भने यो रिक्की डब्लु ग्रिफिनले यो जुन डेफिनेसन दिएको छ नि, यो म्यानेजमेन्ट भन्ने टपिकै क्लियर हुन्छ। ल एकचोटि पढ्नुहोस् त के भनेको छ यसले, management is the set of activities including planning, organizing, leading and controlling भन्नु। तपाईँको सिलेबसमा भएको सबै कुरा राखेको छ। डिरेक्टेड एट अर्गनाइजेसन रिसोर्सेस, अर्गनाइजेसनको कुरा पनि यहाँ लिएर आइदिएको छ, human resources, physical, financial, information भनेको छैन, with the aim of achieving कि organization goals in efficient and effective. यसले होलिस्टिक रूपमा चाहिँ एउटा अर्गनाइजेसनलाई नै समअप गरेर चाहिँ के डेफिनेसन राखिदिएको छ। अब सबैभन्दा बेस्ट डेफिनेसन चाहिँ मलाई यो रिक्की डब्लु ग्रिफिनको लाग्छ क्या, किनभने उसले यो म्यानेजमेन्ट भन्नेलाई तपाईँले जतातिर ढल्काए पनि एभ्री कुराहरू राखिदिएको छ। यसले यो म्यानेजमेन्ट भनेको यो सेट अफ एक्टिभिटिज भनिदिएको छ, प्रोसेस हो एउटा पनि भनिदिएको छ। त्यसले चाहिँ के गर्छ, अर्गनाइजेसन रिसोर्सेसहरू कसरी युज गर्छ होइन, कुन कुन अर्गनाइजेसन रिसोर्सेस अन्तर्गत के के पर्छ। हाम्रो एउटा संस्थामा के हुन्छ, ह्युमन रिसोर्स हुन्छ, त्यहाँ फाइनेन्सियल रिसोर्स मनीको कुरा गर्छौँ, फिजिकल रिसोर्स भनेको एसेट्सको कुरा गर्छौँ, इन्फर्मेसन भनेको हेर्नु त IT टेक्नोलोजीहरू हामी कस्तो कस्तो कुरा डेटाको कुरा गर्छौँ। अर्गनाइजेसनको होलिस्टिक रूपमा यहाँ राखिदिएको छ। अब यही डेफिनेसनबाट तपाईँलाई कहिलेकाहीँ इक्जाममा what is organisation भन्यो भने पनि यो डेफिनेसनलाई तपाईँले खेलाउनु भयो भने अर्गनाइजेसनको डेफिनेसन लेख्न सक्नुहुन्छ कि। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ 2 मार्क्समा होइन अर्गनाइजेसन रिसोर्सेस भनेको के हो भनेर सोध्यो भने पनि यहीँ हेर्नु न ब्राकेटमा मजाले human resources, financial, physical, information resources भनेर राखिदिएको छ। अब तपाईँले पढ्दै गर्दाखेरि ह्युमन रिसोर्स भनेको के हो, त्यहाँको from the basic lower level employees to top level CEO level भनेर ह्युमन रिसोर्स त इक्जाम्पल आइहाल्यो हेर्नुहोस् होइन। एउटा चाहिँ सफा गर्ने पिउनदेखि लिएर टप लेभल म्यानेजमेन्टसम्मको चाहिँ ओभरअल त्यहाँ चाहिँ ह्युमन कन्ट्रिब्युसन भनौँ न गर्नेलाई के ह्युमन रिसोर्सेस भनेर हामीले इक्जाम्पल दिन सक्छौँ। अब फाइनेन्सियल रिसोर्सेस भनेको यो मनी, त्यहाँको पेड अप क्यापिटल कति छ, त्यहाँको अथोराइज क्यापिटल कति छ, त्यहाँको सोर्सेस अफ रेभिन्यू कति छ होइन, त्यहाँको एक्सपेन्डिचर कति छ होइन, त्यो कुराहरूलाई फाइनेन्सियल रिसोर्सेसले चाहिँ जस्टिफाई गर्यो। अब फिजिकल भन्ने बित्तिकै त्यहाँको एसेट्स कति छ, नेपाल टेलिकमको चाहिँ ल्यान्ड कति छ होइन, नेपाल टेलिकमको कतिवटा टावर छ नेपालभरि होइन, नेपाल टेलिकमले अब कुन कुन ठाउँमा चाहिँ टावरहरू चाहिँ बिल्ड गर्न चाहिँ अब प्रोजेक्सन गरिरहेको छ, त्यो के फिजिकल रिसोर्स अन्तर्गत आयो। अब इन्फर्मेसनको कुरा, त्यहाँको डाटा सिस्टम कस्तो छ, त्यहाँको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम कस्तो छ, हेर्नुहोस् त सबै कुराहरू चाहिँ त्यहाँ यसरी तपाईँहरूले रिलेट गरेर चाहिँ एन्सर लेख्नु पर्यो होइन। यसरी चाहिँ हामीले जस्तो म्यानेजमेन्टलाई पनि डिफ्रेन्ट वेले डिफाइन गर्न सक्छौँ, तर आफूलाई कुन कुन कन्टेक्स्टमा क्वेसन सोधेको छ त्यो अनुसार चाहिँ तपाईँले इक्जाममा त्यसरी चाहिँ के प्रेजेन्टेसन गर्नु पऱ्यो भन्ने कुरा होइन। अब तपाईँहरूलाई कहिलेकाहीँ म्यानेजमेन्ट पढ्दै गर्दाखेरि सबैभन्दा फेमस हो कि यो क्वेसन, एकचोटि लोकसेवाले चाहिँ what is the difference between efficiency and effectiveness भनेर क्वेसन सोधिदिएको थियो क्या। अब तपाईँले डेफिनेसन त पढ्नुभयो हेर्नुहोस्, अब इक्जाम पिएससीको क्वेसन कसरी घुमाउँछ म तपाईँलाई एउटा रियल इक्जाम्पल दिन्छु। मैले पनि एउटा पिएससीको इक्जाममा यो इफिसियन्सी र इफेक्टिभनेसको क्वेसन अब मैले कसरी पढेँ, मानौ कि रिकी ग्रिफिनको मैले के पढेँ, is a process अथवा म्यानेजमेन्ट भनेको एउटा प्रोसेस हो, इन्क्लुडिङ यो direct organize achieving organization goals in an efficient and effective manner. Effectively र इफिसियन्ट म्यानरमा चाहिँ कुनै पनि गोल एचिभ गर्नु भनेको एउटा भनौँ न म्यानेजमेन्टको फङ्सन हो भनेर मैले पढेँ। इफिसियन्सी र इफेक्टिभ मैले बारम्बार 15 चोटि गएँ, तर मैले यो तरिकाले पढ्दिनँ कि यो तरिकाले कन्सेप्चुअली चाहिँ अवेर हुँदिनँ कि त्यो इफिसियन्सी र इफेक्टिभनेस भनेको के हो त नि डिफरेन्स। मैले के सोध्छु मेरो पढाइमा के हुन्छ, these are quite similar words होइन, इफिसियन्सी र इफेक्टिभनेस भनेको सिमिलर कुरा हो।
होइन भनेर मेरो दिमागले के त्यही रेडी गरेर आउँछ। इक्जाममा तपाईँलाई के सोधिदिन्छ त्यही डेफिनेसनमा खेलेर ल भन्नुहोस् न त इफिसियन्सी र इफेक्टिभनेसको चाहिँ फरक के हो भनेर 5 मार्क्समा सोधिदिन्छ। जसले यो 5 मार्क्स क्वेसन यस्तो यो अलिकति आउट अफ the question मिलाउँछ नि त्यसले नै हो काम निकाल्ने भने, नत्र अरू नर्मल्ली पिएससी इक्जामिनेसन सबैको आन्सर एभ्री सबैले पढेको हुन्छ हेर्नुहोस् होइन, सबैले हाम्रो यो कलेजहरूको युनिभर्सिटी इक्जाम जस्तो भनौँ फेल हुने, योपालि फेल भयो नेक्स्ट इयर दिउँला, ल्याग ब्याज हुँला अथवा त्यस्तो भन्नेको सबैजना फिल्डमा चाहिँ पुरै लोडेड भएर आएको हुन्छ कि इन्फर्मेसन लोड भएर आएको हुन्छ। अनि तपाईँले ठ्याक्क आफूले भनौँ स्ट्यान्ड आउट गर्ने भनेको यस्ता कुरा, यो आउट अफ the box क्वेसनहरूलाई तपाईँले कसरी डिल गर्नुहुन्छ। अब इफिसियन्सी र इफेक्टिभनेसको बारेमा डिफ्रेन्स भनौँ न, पढ्न त पढियो डेफिनेसनमै छ अरे कि ग्रिफिनको मैले लेख्न भने, तर के हो त एक्ज्याक्टली होइन, यो कुराहरूलाई अलिकति तपाईँले के छ कन्सेप्चुअली बुझ्न सक्नुपर्छ। अब हेर्नुहोस् त हामीले इफिसियन्सी इफेक्टिभनेस चाहिँ म्यानेजमेन्टमा पढ्दाखेरि कसरी बुझ्दो रहेछौँ भन्दाखेरि अब यसलाई पनि तपाईँले इक्जाम्पलको रूपमा बुझ्दा हुन्छ क्या। सो इफिसियन्टली काम गर्ने भनेको चाहिँ के भन्छ, डुइङ थिङ्स राइट होइन, that is to say you have to use the resources wisely and cost effective way भन्छ। तपाईँले कुनै पनि काम इफिसियन्टली गर्नुभयो भने तपाईँले दुईवटा कुरालाई हेर्नुहुन्छ त्यहाँ। एउटा के हेर्नुहुन्छ तपाईँले minimum use of resources, that is optimum use of resources भन्छौँ हामी इकोनोमिक्सको टर्ममा होइन, optimum mobilization of resources, that is to say wise use of resources गर्नुभयो र कस्ट इफेक्टिभ वेमा तपाईँले कुनै पनि काम सम्पन्न गर्नुभयो भने तपाईँलाई के भन्न सकिन्छ म्यानेजमेन्टको टर्ममा हामीले तपाईँले त्यो टास्क इफिसियन्टली गर्नुभएको छ भनेर भन्छौँ। तर फेरि इफेक्टिभनेस, त्यो टास्कको इफेक्टिभनेस कति बेला देखिन्छ? त्यति बेला देखिन्छ जब तपाईँलाई फिल हुन्छ, तपाईँको स्टेक होल्डरलाई फिल हुन्छ कि तपाईँले राइट डिसिजन गर्नुभयो र त्यो प्लान चाहिँ सक्सेसफुली इम्प्लिमेन्ट भयो। That is to say तपाईँले जुन कार्य गर्नुभयो कस्ट इफेक्टिभ रिसोर्सेस युजली गरेर त्यसले अल्टिमेट सेटिस्फ्याक्सन जेनेरेट गर्यो अथवा टार्गेट कस्टमरलाई चाहिँ सेटिस्फाई गराउन सक्यो भने तपाईँको काम इफेक्टिभली के भयो भन्दाखेरि चाहिँ सम्पन्न भयो भनेर हामी बुझ्छौँ है। अब तपाईँलाई इक्जाम्पल, सिम्पल इक्जाम्पल एउटा बुझ्नुहोस् इफिसियन्सी र इफेक्टिभनेसको एउटा सिम्पल इक्जाम्पल। अब यो यस्तो इक्जाम्पलहरू चाहिँ इक्जाममा ठ्याक्कै नलेख्यो भने यहीसँग रिलेटेड गरेर जस्तो तपाईँ कुनै एउटा रेस्टुरेन्टमा जानुहुन्छ होइन, अब त्यो रेस्टुरेन्टमा चाहिँ तपाईँले मानौ कफी अर्डर गर्नुहुन्छ। अब उसले त्यो रेस्टुरेन्टको मान्छेले चाहिँ के गर्छ भन्दाखेरि कम रिसोर्सेस युज गरेर मेबी त्यो भनौँ न बनाउँदाखेरि चाहिँ लेस ग्यास युज गरेर हुन्छ कि अथवा के युज गरेर हुन्छ र कस्ट इफेक्टिभ वेमा एउटा कफी प्रड्युस गर्यो। उसले काम कसरी गर्यो, उसले इफिसियन्टली काम गर्यो क्या होइन। तर तपाईँको त्यो टेस्ट सेटिस्फ्याक्सन तपाईँले प्राप्त, तपाईँ कस्टमर सेटिस्फाई हुनु भएन भने त्यो काम इफेक्टिभली, त्यो इफेक्टिभ कफी बनेन क्या। उसले इफिसियन्टली त गर्यो, रिसोर्सेस पनि वाइजली युज गर्यो, अप्टिमम युज गर्यो, कस्ट इफेक्टिभ भने कस्ट पनि घटाएर त्यो प्रोडक्सन गर्यो एउटा कफी। तर तपाईँ कस्टमर सेटिस्फाई हुनु भएन भने त्यो सक्सेसफुल भयो त त्यो कफी भएन नि त। त्यो क्याफेको एउटा चाहिँ जुन उसले प्रोडक्सन गरेको छ कफी, त्यो चाहिँ उसले चाहिँ के राइटली त उसले सेटिस्फाई गराउन सकेन नि त कस्टमरको। कुन बेलामा चाहिँ इफेक्टिभ हुन्छ त्यो कफी? जब तपाईँले आफ्नो थर्स्ट, क्वेन्च अफ कफी भन्छ नि भनौँ न, आफ्नो थर्स्ट क्वेन्च गराउन सक्नुहुन्छ होइन। तपाईँले कफीको चाहिँ थर्स्ट चाहिँ त्यो क्याफेको कफीले गराउन सक्नुभयो भने त्यो क्याफेको कफी चाहिँ is highly effective भन्छौँ होइन। अब एनटिसीमै लैजानुहोस् न इक्जाम्पल्स, कुनै एउटा प्रोडक्ट प्लानिङ गर्नुभयो मानौ एनटिसीले अहिले तपाईँले मोबाइलमा एस्ट्रिक 1415 हान्नुहोस्, त्यहाँ हेर्नु त डिफ्रेन्ट डाटा प्लानहरू हुन्छ नि होइन। अब त्यहाँ चाहिँ मिनिमम रिसोर्सेस युज गरेर कस्ट इफेक्टिभ वेमा एनटिसीले प्रोडक्ट प्लानिङ गर्यो, तर त्यो कस्टमरमा आज फेमसै भएन होइन। त्यो राइट डिसिजन भयो त भएन नि त, विभिन्न कस्टमरहरूले त्यो पर्चेज नै गरेन, त्यो भयो के भयो, इफेक्टिभनेस चाहिँ के देखिएन भनेर भन्छु। अझै क्ल्यारिफाई गर्न इफिसियन्सी र इफेक्टिभनेस म्यानेजमेन्ट कसरी हेरिन्छ भन्दाखेरि हामीले इफिसियन्सीलाई चाहिँ मिन्सको रूपमा हेर्छौँ, इफेक्टिभनेसलाई चाहिँ इन्ड्सको रूपमा हेर्छौँ। इफिसियन्सीले के गर्छ, लो वेस्ट लो कस्ट होइन र प्रोडक्ट निकाल्छ। तर इफेक्टिभनेसले के गर्छ, गोल एटेन्ड त हुनु पऱ्यो नि, प्रोडक्ट त निक्लियो। गोल भनेको टु सेटिस्फाई 100 कस्टमर थियो अथवा टु क्याटर 100 कस्टमर थियो, तर त्यो प्रोडक्ट किन्यो मात्र 25 जना कस्टमरले, त्यो प्रोडक्ट इफेक्टिभ भयो त भएन नि त। मानौँ 1 Mbps को डाटा प्लान एनटिसीले डिजाइन गर्यो, त्यहाँ प्रोडक्ट प्लानिङ इन्जिनियर राख्यो होइन, मार्केटिङ डिपार्टमेन्टको मान्छे राख्यो, लो कस्टमा उसले 1 Mbps data 49 रुपिसमा उसले पर डे चाहिँ सेल गर्ने भनेर एउटा प्रोडक्ट निकाल्यो। उसको टार्गेट कस्टमर थियो 500 जना, ठिक छ, दिनमा 500 जना उसको टार्गेट कस्टमर थियो। इफिसियन्टली त निकाल्यो उसले, लो कस्टमा कस्ट इफिसियन्ट वेमा उसले प्रोडक्ट त निकाल्यो, तर 500 जना टार्गेट कस्टमर राखेकोमा मात्र कन्ज्युम कतिजनाले गर्यो, 100 जनाले गर्यो, 100 जनाभन्दा बढ्नै सकेन, त्यो प्रोडक्ट इफेक्टिभ भयो त भएन।
होइन? त्यही भएर what we say management भनेको व्यवस्थापन जुन हुन्छ नि, कुनै पनि अर्गनाइजेसनको व्यवस्थापनले they strive for high efficiency and high effectiveness भनेर हामीले यसरी बुझ्छौँ। अब हाई इफिसियन्सी भन्ने बित्तिकै it's related to low resource waste, high effectiveness भन्ने बित्तिकै it's related to high goal attainment भन्छौँ हामीले। गोल हाम्रो इन्ड गोल एचिभ भयो कि भएन त्यो इफेक्टिभनेसबाट मेजर हुन्छ। हामीले कम रिसोर्समा चाहिँ हामीले हाम्रो प्रडक्ट डिजाइन गर्यो कि गरेनौँ त्यो इफिसियन्सी मार्फत एचिभ हुन्छ। र जुन कुनै व्यवस्थापकीय अथवा चाहिँ जुन कुनै व्यवस्थापनले पनि उसको अल्टिमेट गोल भनेको के हुन्छ भन्दाखेरि it's all about striving for higher efficiency and high effectiveness भनेर हामीले यसरी एक्सप्लेन गर्छौँ है। ठिक छ, यसरी चाहिँ हामीले यस्तो हो कि अब 30 Mbps student package effectiveness हुन्छ कि हुन्न एनटिसी हो। अब हरेक अर्गनाइजेसनको के हुन्छ भन्दाखेरि एउटा कुरा सुन्नुहोस् है त, उसले के स्ट्राइभ गरेको हुन्छ हायर इफिसियन्सी र हाई इफेक्टिभनेस एचिभ गर्नको लागि कि उसले प्रोडक्ट डिजाइन गरेको हुन्छ। मेबी त्यो इफेक्टिभ इफिसियन्ट भएर नै त्यो प्रोडक्ट अहिले मार्केटमा होला नि त। यदि इफेक्टिभ प्रोडक्ट भएन भने त उसले त मार्केटबाट हटाइहाल्छ नि त। हो त फेरि मार्केटिङ स्ट्राटेजी हो क्या, हो त फेरि ब्रान्डिङ स्ट्राटेजी हो, अथवा चाहिँ स्ट्राटेजिक प्लानिङ त्यहाँ पनि हुन्छ होला। कसरी कनेक्ट हुन्छ ल हेर्नुहोस्। अब हामीले म्यानेजमेन्टले हायर इफिसियन्सी र हायर इफेक्टिभनेस हुन्छ, तर जुन दिन म्यानेजमेन्टलाई फिल हुन्छ कि यो त इफेक्टिभ भएन है, यो प्रोडक्ट हाम्रो त लस मात्र भइरहेको छ भने उसले मार्केटबाट त झिक्दिन्छ, विथड्र गरिदिन्छ। अब तपाईँले भन्नुभएको यहाँ क्वेसन के छ भन्दाखेरि यो 30 Mbps को चाहिँ स्टुडेन्टमा इफेक्टिभ हुन्छ कि हुन्न एनटिसीको। अब त्यो त तपाईँ त्यहाँ चाहिँ गएर काम गर्नुपर्छ, हुन्छ कि हुन्न भनेर चाहिँ त्यो कस्ट बेनिफिट एनालाइसिस गर्नु पऱ्यो। हामीले त एउटा जस्ट इक्जाम्पल मात्रै लिएको हो कि यो अब त्यही 30 Mbps हुन्छ भएर त लन्च गरिरहेको होला नि। एउटा आउँछ नि 1 Mbps unlimited data package, त्यो एकदम फेमस छ नि। अब त्यो हाइली इफिसियन्ट पनि प्रोडक्ट होला, त्यो हाई इफेक्टिभ पनि होला, त्यसले लार्ज सेगमेन्ट टार्गेटेड कस्टमर के गर्यो सेटिस्फाई गराएर न त्यो मार्केटमा एक्जिस्ट गरेको हो। यदि इफेक्टिभनेस पनि भएन, इफिसियन्सी पनि भएन, त्यो मार्केटबाट त फेज आउट भइहाल्छ, निकाल्नु पऱ्यो नि त। त्यही नै हो नि त, म्यानेजरको गोल नै के हुन्छ भन्दाखेरि यो इफेक्टिभनेस हो कि होइन, यो इफिसियन्ट भयो कि भएन टेस्ट गर्ने हो। अब हामीले अहिले यत्तिकै त कसरी भन्न मिल्छ 30 Mbps student package हुन्छ कि हुँदैन एनटिसीको भनेर, होइन? त मैले एउटा इक्जाम्पल दिएको, it doesn't mean that अब त्यो अब हामीले चाहिँ कस्तो भन्दाखेरि इक्जाम्पल मात्रै लेख्ने हो क्या। अब त्यो हुन्छ कि हुँदैन इफेक्टिभनेस भएर नै होला नि मार्केटमा सस्टेन गरेको त्यो त। अब त्यो पार्ट हो भने फेरि तपाईँ अब भोलि चाहिँ त्यहाँ चाहिँ सिइओ हुनुभयो, म्यानेजर लेभलमा जानुभयो भने चाहिँ फेरि अर्कै एनालाइसिस गर्नु पऱ्यो। अहिले त हामीले के इक्जाममा चाहिँ एउटा भ्रम छ भने इक्जाम भनेको के हो, तपाईँले जति सक्दो त्यहाँको त्यो एक्जामिनर तपाईँको जो कपी चेक गर्छ नि उसलाई इक्जाम्पल्स दिने, अनि उसलाई यस्तो डिलेमा कुरा त खतरा गरे अहिले पेपरमा पनि खतरा लेख्यो हो, जस्तो यस्तो क्वेसन अराउज गराइदिने कि उसलाई, अँ है यो डाटा प्याक इफेक्टिभ भयो कि भएर त मार्केटमा भइरहेको होला, मेरो मोबाइलमा आइरहेको हो भनेर त्यो क्वेसन रेज गरेर छोडिदिने, क्लियर बनाइदिने, अनि त्यहाँ चाहिँ ओहो के हुन्छ होला भनेर छोडिदिने होइन, यस्तो सोध्ने। अब यो ठ्याक्कै यो हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ यो फेरि अर्को पाटोको कुरा भयो। यो जस्ट एउटा इक्जाम्पल दिएको मैले तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। अब फेरि त्यतातिर चाहिँ जानुहुन्न, यो इफेक्टिभ हुन्छ कि हुन्न, इफिसियन्ट हुन्छ कि हुन्न। इफिसियन्सी र इफेक्टिभनेस बुझ्नको लागि चाहिँ यति कुरा बुझ्नुहोस् भनेको मैले। कुनै प्रोडक्ट डिजाइन गर्दै हुनुहुन्छ अथवा एनटिसीले कुनै प्रोडक्ट डिजाइन गर्दैछ, लो रिसोर्स वेस्टमा छोटो अवधिमा त्यो हाइली इफिसियन्ट भयो होइन। अब उसले क्याटर गरेको कस्टमरलाई त्यसले बेनिफिट गर्यो, हाई कस्टमर चाहिँ भनौँ न मार्केट भयो, मार्केट सेगमेन्ट बढ्यो भने त्यो पनि हाइली इफेक्टिभ भयो। यति कुरा बुझ्नुभयो इफिसियन्सी र इफेक्टिभनेस बारेमा। अब यो प्याकेज इफिसियन्ट छ कि छैन भन्ने कुरा चाहिँ you need to know. अब भोलि तपाईँहरू नाम निकालेर एनटिसीमै साइड खानुभयो भने चाहिँ त्यहाँ फेरि अब बोर्ड मिटिङमा अथवा चाहिँ सिओ लेभल मिटिङमा चाहिँ के छ त मार्केटिङ भनेर त्यो मार्केटिङ डिपार्टमेन्टकोले हेर्छ अथवा ब्रान्डिङ डिपार्टमेन्टकोले हेर्छ। यो चाहिँ एउटा टेक्निक मात्रै, यसरी पढ्नुपर्छ भनेर मैले भनेको है त। अरू केही छ आजलाई चाहिँ? अब ओरिएन्टेसन क्लास पनि हो। अब यो हामी क्लासमा छलफल गर्दै अब धेरै हरेक कुरा सानो सानो कुराहरू जस्तै हामी डिस्कस गर्छौँ होइन। अब यसरी नै डिफ्रेन्सेसहरू गर्दै इक्जाम्पल्सहरू गर्दै होइन त्यसरी गर्छौँ। केही क्वेरी छ भने सोध्नुहोस् त, अनि आजलाई एन्ड गरौँ। अनि पछि तपाईँहरूको क्लास सुरु हुने बेलामा त अब हामी पढि नै हाल्छौँ। केही छ त्यस्तो?
हजुर, एनटिसीमै काम गरिराख्नु भएको छ सर?
होइन, म राष्ट्रिय प्रसारण ग्रिडमा छु अहिले। अरू केही क्वेरिजहरू?
केही छ? Is there anything you want to ask? ठिक छ। अब यसरी हामी चाहिँ पढ्छौँ होइन। अब त्यो 3 4 त मेरो पार्टको टपिकहरू चाहिँ अब यसरी नै इक्जाम्पल्स लिँदै होइन, कसरी हाम्रो आन्सर लेख्ने इक्जाममा। अनि बेसिक्स मैले चाहिँ मेरो जति पनि यो मटेरियल्सहरू हुन्छ, म चाहिँ foreign writer book Stephen Robbins, Ricky Griffin, तपाईँहरूले यो इन्टरनेटमा पनि पाउनुहुन्छ होइन। अनि यो नेपाली राइटरको भन्दा नि एटलिस्ट तपाईँले इक्जाम त्यो फरेन राइटर बुकमा के हुन्छ, ठ्याक्कै इक्जाम्पल्सहरू हुन्छ क्या, हेर्नुहोस् है। अब यो अझै मार्केटिङहरू म्यानेजमेन्ट पढ्दाखेरि त अनि अलिकति रेलेभेन्ट टपिक्सहरू भनौँ न, अलिकति हट टपिक्स हुन्छ नि, जस्तै यस्तो कुराहरू चाहिँ तपाईँले रियल लाइफ इक्जाम्पलसँग कनेक्ट गर्दाखेरि रमाइलो पनि हुन्छ क्या पढ्दै। जस्तै स्यामसङ र एप्पलकै म्यानेजमेन्टको कुराहरू होइन, त्यो तपाईँले फरेन राइटर बुकहरूमा पाउनुहुन्छ, गुगलमै हेर्नुभयो भने पनि यस्तो इक्जाम्पलहरू ठ्याक्क निकालिदिन्छ। अहिले च्याट जिपिटी छ हेर्नुहोस् होइन, अनि चाहिँ म्याकडोनल्ड्स केएफसीको केसेसहरू, यस्तो केसहरू तपाईँले रियल लाइफ इक्जाम्पल केसहरू भयो भने तपाईँको कन्सेप्ट पनि क्लियर हुन्छ। अनि इक्जाममा तपाईँलाई केही आएन भने पनि एटलिस्ट त्योबाट इन्फरेन्स लिएर केही न केही तपाईँले लेख्न सक्नुहुन्छ। अब यो घोकेर what is efficiency, what is effectiveness भनेर पुरै घोकेर डेफिनेसन कन्डक्ट गरेर अब 2-4 महिना त तपाईँहरूले चाहिँ सम्झिनुहुन्छ, त्यसपछि फेरि बिर्सिनुहुन्छ, पढ्न रमाइलो पनि हुँदैन क्या। तर केही कुराहरू चाहिँ घोक्नु पनि पर्छ है फेरि। अब यो कहिलेकाहीँ you never know, PSC भनेको त एकदम अनप्रेडिक्टेबल हुन्छ। What are the क्या के अरे explain about the concept of management अनि what are steps भनेर पनि सोधिदिन्छ होइन। यो पोस्ट कप लुथर गुल्लीको चाहिँ अनि फेरि लेख्न थाल्नुपर्छ, planning, organizing, staffing, directing, controlling होइन, यो सबै अनि एक्सप्लेन गर्न थाल्नुपर्छ। तर पनि कन्सेप्ट बुझ्नुभयो भने त्यो पनि तपाईँले आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ होइन। This is how we study.
Management portion मात्रै पढाउनुहुन्छ नि सर, कि संस्थाको पनि पढाउनुहुन्छ?
मेरो म्यानेजमेन्ट अनि यो प्रोजेक्ट म्यानेजमेन्ट छ नि, प्रोजेक्ट लाइफ साइकलहरू 3 आरको, जस्तो कि यो project management and financial management 3 र 4। अब यो एसाइन भएको छ मलाई, अब हेर्दै जाउँ।
3 र
अब मैले अरू पनि पढाउँछु माथिको टपिकहरू पनि, तर अहिलेलाई चाहिँ अलिकति अब टाइम पनि म्यानेज गर्नुपर्छ। यो चाहिँ असाइन भएको छ होइन। मेरो चाहिँ बेसिक्स भनेको भनौँ न म्यानेजमेन्ट, जेनरल म्यानेजमेन्ट नै हो होइन। I have done my MBA, that's why म यही management, project management, financial management।